जय मसीह दर्शकवृन्द, फेरि पनि हजुरहरूलाई स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ आनन्द पुन मगरज्यू, राष्ट्रिय क्रिस्चियन आयोगका उहाँ सदस्य हुनुहुन्छ, केन्द्रीय सदस्य। र आज फेरि उहाँबाट हामी केही महत्त्वपूर्ण इसाई मुद्दामा छलफल गर्न गइरहेका छौँ। हजुरहरूले हामीलाई हेरेर साथ दिनुहोला। हजुर, स्वागत छ।
हस्, जय मसीह।
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
केमा व्यस्त हुनुहुन्छ अचेल, के गर्दै हुनुहुन्छ?
सबैभन्दा पहिला सर्वशक्तिमान परमेश्वरलाई महिमा भएको होस्। जुन यो अवसर हजुरले जुटाउनु भयो यसको निमित्त हजुरलाई धेरै धेरै धन्यवाद। अहिले म यो अवस्थामा राष्ट्रिय ख्रिस्टियनआयोग नेपाल गठन गर्नको निमित्त एउटा सङ्घर्ष समिति बनाएर हामी अभियानमा जुटिरहेका छौँ र हाम्रो केन्द्रीय संयोजकको रूपमा हामीले कालबहादुर विकजीलाई पाएका छौँ र यसमा हामी साथमा साथ दिँदै आइरहेका छौँ। र यसको बारेमा अलिकति डिटेल भन्नुपर्दा यो हाम्रो मेरो पहिलेदेखिको नै अभियान थियो। हामीभन्दा अगाडिका हाम्रा अग्रजहरूले, राजनीतिक दलहरूले, विभिन्न सङ्घ संस्थाहरूले यो बारेमा मुद्दा नउठाउनु भएको होइन, उठाइरहनु भएको छ, उठाउँदै हुनुहुन्छ। तर हामी पनि, तर उहाँहरूले सुसुप्त रूपमा एकदम बिस्तारै भित्रभित्र गऱ्यौँ भन्ने जस्तो देख्नुभयो र समुदायलाई नदेखिने गरी गर्न खोज्नुभयो। अनि हामीले यहाँ यो यसरी लुकेर अब केही पनि हुँदैन, किनभने हरेक कुराहरू ओपन सिक्रेटमा गर्नुपर्छ र सबै समुदायले देखिने गरी, सुनिने गरी, बुझिने गरी अगाडि आउनुपर्छ भनेर हामी विशेष गरी हाम्रो कालबाजी र मेरो सल्लाह भएको थियो। त्यही अनुसार हामीले यो राष्ट्रिय ख्रिस्टियनआयोग नेपाल संघर्ष समिति अभियान जोड्यौँ। यसको पहिलो हाम्रो मिटिङ हामीले गैरीधारामा गरेका थियौँ। त्यहाँ हामी 5 जना थियौँ। हाम्रो कालबहादुर विकजी हुनुहुन्थ्यो, त्यसपछि नेत्र सुनार हुनुहुन्थ्यो, एउटा म थिएँ, एउटा हाम्रो सरोज पाखरिन, सिके पाखरिन हुनुहुन्थ्यो। उहाँ चाहिँ समर्थन मात्र गर्छु, सदस्य होइन, उहाँ समर्थन गर्छु भनेर उहाँ सहभागी जोड्नुभएको थियो र हाम्रो एउटा सन्त लगाजु हुनुहुन्थ्यो। हामी सबैको सल्लाहमा अनि त्यहाँ एउटा हामीले प्रथम भेलाद्वारा हामीले बोलाएका धेरै थियौँ, सायद परमेश्वरले हामीलाई त्यति नै दिनुभयो। अनि त्यहाँबाट हामीले यो एउटा राष्ट्रिय ख्रिस्टियनआयोग संघर्ष समिति गठन गर्ने एउटा पहिलो जमर्को गरेका थियौँ र अब हामी यस दिशामा अगाडि बढ्दैछौँ। र यो राष्ट्रिय ख्रिस्टियनआयोग गठन गरेको केही दिनमै हामीले धेरै जिल्लाहरूबाट धेरै साथीहरू जोडिनु भएको छ। अहिले लगभग 25-26 जिल्लाहरूबाट हाम्रो सुदूरपश्चिमबाट तपाईँको बाजुराबाट जोडिनु भएको छ, बझाङबाट जोडिनु भएको छ, कञ्चनपुरबाट जोडिनु भएको छ, बर्दियाबाट जोडिनु भएको छ, मुगुबाट जोडिनु भएको छ, सुर्खेतबाट जोडिनु भएको छ, जाजरकोटबाट जोडिनु भएको छ, रुकुमबाट जोडिनु भएको छ, सल्यानबाट जोडिनु भएको छ, दाङबाट जोडिनु भएको छ, कपिलवस्तुबाट जोडिनु भएको छ, अनि हाम्रो धादिङबाट जोडिनु भएको छ, नुवाकोटबाट जोडिनु भएको छ, झापाबाट जोडिनु भएको छ, अब अनि चितवनबाट पनि जोडिनु भएको छ। अब जोडिने क्रमहरू बढ्दैछ। तर धेरैजसो साथीहरूलाई यो राष्ट्रिय ख्रिस्टियनआयोग के हो भन्ने विषयमा अलिकति कन्फ्युज भयो जस्तो लाग्यो र धेरै हाम्रा अग्रजहरूले पनि किन यो के गरिरहेका छन् भन्ने पनि लाग्यो। राष्ट्रिय ख्रिस्टियनआयोग नेपाल भनेको नेपाल सरकारद्वारा प्रदान गरिने क्रिस्चियन जातिको हक हितको निमित्त, क्रिस्चियन धर्मावलम्बीको हक हितको निमित्त एउटा राज्यद्वारा यिनीहरूको संरक्षण गर्नुपर्छ, यो एउटा अल्पसङ्ख्यक जाति हो र यो हो, यसलाई संरक्षण गर्नुपर्छ भनेर दिइने एक खालको आयोग हो। र यो आयोग नेपाल सरकारको संसदबाट पारित भएर मात्र लागू हुन्छ र यो धेरैले हामीलाई थाहा नभएर गरिरहेछौँ भन्ने पनि आरोप लगाउँछ। हामी थाहै नभएर यो गरेका पनि होइनौँ र यो पारित हुनुपर्छ। तर त्यसको लागि हामीले दबाब दिने उद्देश्यले राष्ट्रिय ख्रिस्टियनआयोग संघर्ष समितिको एउटा अभियान, राष्ट्रिय ख्रिस्टियनआयोग देश सरकार भनेर त्यो सङ्घर्ष समितिको अभियान चलाएका हौँ र यो क्रममा हाम्रो साथीहरू जोडिँदै जानुभएको छ र यसमा कसैलाई पनि हामीले बार बन्देजहरू लगाएका छैनौँ र यो कुनै प्रकारको सङ्घ संस्था पनि होइन, यो कुनै प्रकारको कुनै दललाई समर्थन गर्ने एउटा चिज पनि होइन। यो एउटा सङ्घर्ष समितिको एउटा महाअभियान हो। यो महाअभियानमा हाम्रा क्रिस्चियन विद्यार्थीहरू, क्रिस्चियन शिक्षकहरू, क्रिस्चियन व्यवसायीहरू, क्रिस्चियन पत्रकारहरू, क्रिस्चियन गुरुबाहरू, बाइबल कलेजका विद्यार्थी भाइ बहिनीहरू, पास्टर गुरुबाहरू, विश्वासीहरू, पास्टरहरू, एल्डरहरू, डेकनहरू, नेपाललाई माया गर्ने विदेशमा रहनुभएका हाम्रा क्रिस्चियन बुद्धिजीवीहरू सबैको साथ समर्थन जरुरी छ। यो हाम्रो एक्लो लडाइँ होइन, यो हामी समुदायको निमित्त गरेका हौँ। समुदायले हाम्रो लागि, हामी समुदायको लागि के दिन सक्छौँ? राज्यबाट एउटा वैधानिक रूपमा क्रिस्चियन हक हितको सुनिश्चित गर्नको लागि हामीले यो आयोग माग गरेका हौँ।
र यो माग गर्ने मात्र होइन, यो मागलाई एउटा वैधानिक तरिकाले लैजाउँ भन्ने हिसाबले हामीले प्रत्येक जिल्लाबाट कम्तीमा पनि 2 जना प्रतिनिधित्व हुने गरी निकट भविष्यमै राष्ट्रिय भेला गरेर त्यो भेलाद्वारा हामी यो अभियानलाई वैधानिकता दिएर हामी राज्यका निकायहरू, संस्कृति मन्त्रालय, प्रधानमन्त्री कार्यालय, विभिन्न विदेशी कूटनीतिक नियोगहरू, दूतावासहरू, ती मार्फत हाम्रो संसदलाई, हाम्रो देशको कानुन बनाउने निकायलाई दबाब दिने उद्देश्यले हामीले यो अभियान सुरु गरेका हौँ। र यो अभियानमा हामी सबैको साथ, समर्थन, आशा र प्रार्थनाको खाँचो छ र यहाँबाट यो गरिदिनु हुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। र हामी अगाडि एक्लै अवश्य बढ्न सक्दैनौँ, सबैको साथ चाहिन्छ। होला हामीले कुनै कालखण्डमा हामीले गल्ती गरेका होला, कुनै किसिमका हामीबाट पनि धेरै कमी कमजोरी भएका होलान्, हामीले बोल्न जान्दैनौँ होला, बोल्नमा हामी ढिलो होला, तर हामीमा त्यस्तो किसिमको ग्रेजुएट स्तरको शिक्षा नहोला, तर पनि सबै कुरा परमेश्वरमा सम्भव छ। र धेरै साथीहरूले असम्भव देखेको कुरा, धेरै साथीहरूले यो हुन सक्दैन भनेर असम्भव भएको कुरालाई हामीले उठाउन खोजेका छौँ। यसमा मलाई आशा लाग्छ परमेश्वरले जो हामीबाट हुन लागेको काम, हामीबाट, हामी सबैबाट, मेरो होइन कि हामी सबै क्रिस्चियन समुदायबाट हुन लागेको काम छ, यो कामलाई अझ अघि बढाउनलाई सहायता गर्नुहुनेछ भन्ने मैले पूर्ण आशा दिएको छु।
हजुरहरूले सुन्नुभएको होला, गत वर्ष केही समूहले यो आयोग धेरै प्रयास गरे खोल्नको लागि, तर उहाँहरू असफल हुनुभयो नि। तपाईँहरूको यो दर्ता छ त सरकारमा, जुन अहिले राष्ट्रिय क्रिस्चियन आयोग नेपाल भनेर तपाईँहरूले भन्दै हुनुहुन्छ, त्यो दर्ता छ त सरकारमा अहिले?
यस्तो छ, अब
अघिल्लो वर्ष नि केही व्यक्तिहरूले प्रयास गरेका हुन् नि त, के भयो त्यो, त्यसको के भयो, अहिले तपाईँहरूको के हुँदैछ? तपाईँले यो सङ्घर्ष समिति भनेर चाहिँ आइरहनु भएको छ।
यो यस्तो छ, अब राष्ट्रिय क्रिस्चियनआयोग भनेर कसैले भनिरहनु भएको छ, कसैले चाहिँ के अरे क्रिस्चियन विकास बोर्ड पनि भन्नुभएको छ, कसैले इसाई आयोग पनि भन्नुभएको छ है। उहाँहरूले कुन कुन तरिकाले उ गर्नुभएको छ। अब सङ्घ संस्था, राजनीतिक दल होइन, त्यसपछि गएर एनजिओ आइएनजिओ जस्तो भएको भएपछि दर्ता गरेर चलाउनु पर्थ्यो होला। यो एउटा अभियान हो, यो एउटा राष्ट्रव्यापी अभियान, यो एउटा सङ्घर्षको अभियान हो। हामीले राष्ट्रिय क्रिस्चियनआयोग देश सरकार भनेर सरकारसँग माग्नको लागि सङ्घर्षको मैदानमा हामी उभिएको। हामी शान्तिपूर्ण तरिकाले प्रार्थनासहित, ज्ञापन पत्रसहित, के अरे राज्यले राज्यको नीति नियम र परिधिभित्र रहेर, राज्यले हामीलाई बाँध्न खोजेको नियम र बन्धनभित्र रहँदै हामी राज्यसँग वैधानिक तरिकाले माग गर्न खोजेका हौँ, न कि हामी राज्यसँग कुनै किसिमको त्यस्तोहरू हो। राज्यले दिएको अधिकारहरूलाई प्रयोग गर्दै भोलि हामी कुनै एउटा आमरण अनसनको कार्यक्रम होला, सडक सङ्घर्षका कार्यक्रम पनि हुन सक्छन्, विभिन्न किसिमका ज्ञापन पत्र दिँदाखेरि बाधा अवरोधहरू पनि हुन सक्छन्। ती सबै कुराहरूलाई मध्यनजर गर्दै हामी वैधानिक तरिकाले अगाडि बढ्न खोजेका छौँ। र यस्ता अभियानहरू प्रायः दर्ता हुने हुँदैनन् र गरिँदैनन् पनि। त्यस कारणले यो एउटा सङ्घर्ष समितिको अभियान हो। यसमा नेपाल अधिराज्यबाट जो पनि विश्वासी, पास्टर, एल्डर होइन, क्रिस्चियन व्यवसाय सबैसँग सम्बद्ध व्यक्तिहरू जोडिन्छन्। यो भनेको हामीले एउटा क्रिस्चियन जाति र धर्मावलम्बीहरूको लागि मात्रै गरेका हौँ। किनकि म क्रिस्चियन हुँ, म क्रिस्चियन भएकोमा गर्व गर्छु र हाम्रा अधिकारहरू राज्यद्वारा हामीलाई जुन एउटा नागरिक भएर पाउनुपर्ने अधिकार हो, त्यो अधिकार हामीलाई प्राप्त भएको छैन, कुनै पनि अधिकार प्राप्त भएको छैन क्रिस्चियनहरूको। जस्तो अहिले मुस्लिम समुदायमा मुस्लिमहरूको लागि कोटा छुट्टिएको छ, दलित भनेर कोटा छुट्टिएको छ, महिला भनेर कोटा छुट्टिएको, तर क्रिस्चियन भनेर कुन चाहिँ कोटा छुट्टिएको छ? हुँदा हुँदा एक दिन क्रिस्चियनको लागि क्रिसमसमा बिदा दिन्छ, त्यो पनि निगाहमा भर पर्नु परेको छ। यो भनेको हामीले वैधानिकता रूपमा पाएका छैनौँ। यी धेरै कुराहरूले गर्दा हामी निकै समस्यामा छौँ। धेरैलाई त लाग्छ अब हामी धेरै बढी पनि भइसक्यौँ, अर्को पनि भइसक्यौँ भन्ने पनि लाग्छ, तर त्यो होइन। राज्यको डाटा, राज्यले गर्ने व्यवहार, त्योबाट कुनै कुराबाट पनि झल्किँदैन। त्यस कारणले यो सङ्घर्षको अभियानमा सबै जोडिन आवश्यक छ, जोडिनै पर्छ, नजोडी सुख पनि हुँदैन र यो एउटा विकल्प हो। र हामी हाम्रो अवस्थामा, हाम्रो कार्यकालमा सायद हामीले यो कुरा नगरौँला, तर हाम्रो सन्ततिहरूको लागि हामीलाई यो आवश्यक थियो भनेर भन्न सक्ने अवस्था र बाटो राख्छौँ। तर यो भन्दै गर्दा हामीले हाम्रा पूर्वजहरूले, हाम्रा अग्रजहरूले केही गर्नुभएको छैन भनेको होइन। उहाँहरूको कामको कदर गर्दै, सम्मान गर्दै, उहाँहरूले अझ हाम्रो आदर्शको मार्गदर्शन बन्दै हामीहरूलाई उचित सल्लाह र सुझाव दिनुहुन्छ भन्ने अझ ठुलो अपेक्षा राखेका छौँ।
हजुर, इसाई समुदायबाट अथवा इसाई सङ्घ संस्थाबाट यसलाई कतिको सकारात्मक तरिकाले हेरिँदैछ त? यो जुन तपाईँहरूले गर्दै हुनुहुन्छ, तपाईँहरूले ठुलो परिश्रम गर्दै हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ, एउटा सङ्घर्ष समितिको रूपमा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ, यसबाट तपाईँले दबाब दिन खोजेको चाहिँ वास्तवमा कसलाई हो? राष्ट्रिय क्रिस्चियन आयोग नेपाल सङ्घर्ष समितिबाट हजुरहरूले दबाब दिन खोजेको चाहिँ वास्तवमा कसलाई हो?
धन्यवाद हजुर। यसको लागि हामी मेन दबाब भनेको दिने नै राज्यलाई हो, अरूकोलाई दिने हो र इसाई क्रिस्चियन सङ्घ संस्थाहरूले हामीलाई अधिकार दिने होइन, हामीले आफै माग्ने मध्येको हो नि। राज्यले हामीलाई दिनुपर्ने अधिकार दिएन।
तर अहिले त फेरि के छ भने ठाउँ ठाउँमा विभिन्न इसाई सङ्घ संस्थाहरू खोलेका छन् र तिमीहरूले यो कार्यक्रम गर्ने अधिकार कसले दियो, पहिला तिमीहरूले हामीलाई सोध्नुपर्छ अनि म तिमीहरूले गर्न पाउँछ भन्ने कुराहरू पनि आइरहेको छ, प्रेस रिलिजहरू गरिरहेका छन् नि त।
यस्तो
भनेपछि तपाईँहरूलाई पनि इसाई सङ्घ संस्थाले अधिकार दिन पर्दैन र?
यो एउटा अभियान हो। अभियानको लागि एउटा हाम्रो नेपालको अधिराज्यको संविधान अनुसार व्यक्तिगत स्वतन्त्रताको अधिकार सुनिश्चित गरिएको छ। सङ्घ संस्थाको भनेको सीमित स्रोत र सीमित काम गर्नको लागि तिनीहरूले अधिकार प्राप्त गरेर बसेका हुन्छन्। अब तिनी संस्थाबाट अधिकार लिने होइन, हामीले उनीहरूबाट अधिकार खोजेको पनि होइन। हामीले अधिकार खोजेको भनेको राज्यसँग हो। राज्यले हामी क्रिस्चियनहरूलाई लोकसेवा आयोग होस् कि होइन, अब नेपाली सेना होस् कि, नेपाली सेनाभित्र भएका क्रिस्चियनहरूमध्ये अर्कै किसिमको व्यवहार छ, के अरे हिन्दू धर्मको चाहिँ व्यवहार लादिएको छ। त्यस्तो नहोस्। धेरै कुराहरूमा राज्यले हामीलाई विभेद गरेको छ नि, त्यो दिने अधिकार भनेको त राज्य हो। अनि जो माग्नुपर्ने ठाउँमा नमागेर क्रिस्चियन सङ्घ संस्थासँग माग्दै हिँड्नुपर्ने हामी, उहाँहरूले आवाज उठाउनु भयो, ठिक छ, अब उठाउँदै जानुहोस्, तर हाम्रो अभियानमा जोडिनु भयो भने हामी पनि अझै मिलेर काम गर्छौँ, केही छैन। हामी प्रारम्भिक चरणमा छौँ, हामी सबैसँग सहकार्य गर्दा अघि बढ्न चाहन्छौँ।
ए भन्न खोजेको चाहिँ अब सरकारले राज्यले हजुरहरूलाई अधिकार दियो भने क्रिस्चियन सङ्घ संस्थाको कुनै पनि माइने राख्दैन।
राज्यले अधिकार दियो भने हामीलाई त्यो क्रिस्चियन आयोग, संवैधानिक आयोग गठन गर्यो भने अब त्यसमा नियुक्त हुने मान्छेहरू, त्यसमा हुनु त क्रिस्चियन बुद्धिजीवीबाटै, क्रिस्चियन सर्कलबाटै छानिएका मान्छेहरू जालान्, त्यसमा सङ्घ संस्थामा काम गरेका होलान्, कोही राजनीतिक दलमा काम गरेका मान्छेहरू होलान्, कोही त्यस्तो दबावसम्म सङ्घर्ष समितिमा काम गरेका मान्छेहरू होलान्। तर त्यो सजिलै पाउन त सकिने सम्भावना त छैन। हो, हामीले सजिलै मिल्छ भनेर लागेका पनि होइन, एकदम अप्ठ्यारो बाटो छ, एकदमै जोखिमपूर्ण छ। हरेक पल पलमा हामी आफ्नो जीवनलाई पनि के अरे जोखिममा राखेर यो प्रभु ख्रिस्टको निमित्त भए पनि हामी आफू आफै समर्पित भएर पनि यो कामको लागि अघि बढेका छौँ। हामीलाई आशा छ क्रिस्चियन सङ्घ संस्थाहरूले, राजनीतिक दलहरूले अहिले हाम्रो उहाँहरूले मुखले भन्न सक्नु भएको छैन, तर व्यक्ति रूपमा विरोध त गर्नुभएको छ। यो चाहिँ गलत बाटो हिँड्दैछन्, यो सम्भव हुने कुरा होइन, यो असम्भव कुरा हो। असम्भवभित्र नै सम्भावना खोज्नुपर्छ, सम्भावनाभित्र सम्भावना खोज्ने मान्छेहरू धेरै हुन्छन्। त्यस कारणले हामीलाई भोलि उहाँहरूले अवश्य समर्थन गर्नुहुन्छ, साथ दिनुहुन्छ, सपोर्ट दिनुहुन्छ। धेरैले साथ सपोर्ट समर्थन गरिसक्नु भएको छ। हामीलाई पहिलो साथ समर्थन गर्नु भनेको राष्ट्रिय मुक्ति आन्दोलनको हाम्रो जयवन्त शाहज्यूले साथ सपोर्ट दिन्छु भनेर भनिसक्नु भएको छ। आमूल नागरिक पार्टीको हाम्रो दलमर्दन कामीजीले पनि हामी भेटेर उहाँको कार्यकक्षमै गएर हामीलाई समर्थन गर्छु, साथ दिन्छु भनिसक्नु भएको छ। र अझ धेरै किसिमका सङ्घ संस्थाका साथीहरूले हामीलाई साथ सपोर्ट दिन्छु भन्नुभएको छ। विभिन्न किसिमका नेपालमा विभिन्न सम्प्रदायहरू छन् है, क्रिस्चियनहरू छन्, तर उहाँहरू सबैले बिस्तारै बुझ्दै जानुहुन्छ, हाम्रो यो हाम्रो लागि रहेछ, हाम्रै निमित्त साथीभाइहरूले उठाउनु भएको रहेछ भनेर बुझ्नुहुनेछ र हामीलाई साथ सपोर्ट दिनुहुनेछ। हामीलाई आशा छ राज्यसँग लड्नको निम्ति, राज्यसँग अधिकार लिनको निमित्त हाम्रो समुदाय विभिन्न दुःख कष्ट सहँदै एकजुट अवश्य हुनेछ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। यो प्रभुले जिताउनुहुन्छ।
हजुरलाई इसाईहरूबाट कतिको समर्थन छ? केही सकारात्मक त्यस्तो प्रतिक्रिया आएको छ कि छैन इसाईहरूबाटै? जस्तो मैले सङ्घ संस्था कुरा गरिनँ, तर इसाई सर्वसाधारण जनताहरूबाट चाहिँ हजुरहरूप्रतिको कस्तो?
इसाई सर्वसाधारण जनताहरूबाट त हामीलाई निकै आशा पलाएको छ। तपाईँहरूले गर्नुभएको काममा हाम्रो साथ समर्थन छ भनेर हामीलाई धेरै किसिमको फोनहरू आउँछन्। हामीसँग सञ्चार माध्यमको अभाव छ, हामी अलिकति यसो टेक्नोलोजीमा कमजोर पनि छौँ होइन, कि जो कुराहरूमा कमजोरी छ त्यो भन्न सक्छौँ। हामी सायद धेरै कुराहरू प्राविधिक कुराहरू ज्ञानहरू नभएको हुनसक्छ, अरू केही कुराहरू नबुझेका पनि हुन सक्छौँ। बुझ्दै र सिक्दै र सङ्घर्ष गर्दै जाने, अगाडि बढ्दै र बढाउँदै जाने क्रममा छौँ। र जहाँसम्म हामीलाई अरू समुदाय अलि भनौँ न अलि चिनिएका भन्दा पनि बरु तल्लो स्तरबाट हाम्रा विश्वासीजनहरूबाट अरूबाट हामीलाई धेरै साथ समर्थन छ। आशा छ हामी छिट्टै नै अगाडि जाँदै गर्छौँ।
तपाईँहरूको यो राष्ट्रिय क्रिस्चियन आयोगको कुरा सुन्दै गर्दाखेरि हजुरहरूको केही असन्तुष्टि जस्तो पनि देखियो केही समुदायसँग, होइन, असन्तुष्टिको कारणले गर्दाखेरि हजुरहरूले चाहिँ अब कृष्ण हक अधिकारको लागि चाहिँ यो राष्ट्रिय कृष्ण आयोगमा तपाईँले चाहिँ सङ्घर्ष समितिको रूपमा काम गरिरहनु भएको छ। त्यो के थियो असन्तुष्टि, के भयो? त्यता ठुला ठुला सङ्घ संस्थाहरू छन्, त्यता बजेटहरू ल्याउँछन्, त्यता तपाईँको चाहिँ गैर संस्कारी होइन, गैर नाफामूलक रूपमा उहाँहरूले काम गरिरहेका छन्।
असन्तुष्टि,
विभिन्न शिक्षा, त्यसपछि चाहिँ गरिबी निवारण, त्यसपछि धर्म परिवर्तन लगायतका क्षेत्रहरूमा निरन्तर अरू गैर इसाईहरूले पनि काम गरिरहेको अवस्थामा र इसाईहरूले पनि काम गरेको अवस्थामा के पुगेन र त्यहाँ तपाईँले चाहिँ यसमा छलाङ हाल्नु पर्यो?
धन्यवाद प्रश्नको लागि। असन्तुष्टि नभनौँ न यसलाई, कसरी बुझौँ भने उहाँहरूले विभिन्न किसिमका समुदायहरूसँग काम गरिरहनु भएको छ, गैर सरकारी संस्थाहरूसँग काम गर्नुभएको छ, हाम्रा विश्वासीहरूको निमित्त काम गर्नुभएको छैन हामीले भनेको होइन। प्रभुको सुसमाचारको निमित्त उहाँहरूको योगदान अतुलनीय छ, यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। तर हामीले खोजेको भनेको हाम्रो समुदाय अल्पसङ्ख्यक छ, हामी अधिकारविहीन छौँ र यो अवस्थामा हामीले हाम्रो मुद्दा उठाउने हो भन्दै गर्दा उहाँहरूले भन्नुभयो कि धार्मिक मुद्दा उठाउँ। धार्मिक मुद्दा उठाउँदाखेरि त्यहाँभित्र किराँत पनि आउला, मुस्लिम पनि आउला, हिन्दू पनि आउला, सबै कुरा आउला, बुद्धिस्ट पनि आउला। नेपालका हिन्दू धर्मलाई अपुग्दो के छ? राज्यले सबै अधिकार दिएको छ। पशुपतिनाथमा राज्यको फन्ड जान्छ, विभिन्न नेपालका चर्चित बागेश्वरी मन्दिर, ठुला ठुला मन्दिरहरूमा, तपाईँको उतातिर तिनी ठुला ठुला जुनसुकै ठाउँमा पनि उनलाई छ। बौद्ध गुम्बाहरूतिर हेर्नुहोस् केही छैन, मस्जिदहरू। समस्या त त्यो मान्छेले उठाउने हो जसको समस्या छ। हाम्रा चर्चहरू सुरक्षित छैनन्, हाम्रा पास्टर गुरुबाहरू सुरक्षित छैनन्, हाम्रा विश्वासीहरू सुरक्षित छैनन्, र सुरक्षित तरिकाले मण्डली जान र आउन पाएका छैनन्। यसको अधिकारको सुरक्षित गरिदिने र बोलिदिने होला सङ्घ संस्थाहरू छन्, तर उनीहरू सीमित अधिकार र सीमित कामको लागि, कसैले शिक्षाको लागि मात्रै जिम्मेवारी ल्याएको छ, कसैले सिपको लागि जिम्मेवारी ल्याएको छ, कसैले के अरे साना बालबालिकाहरूको लागि जिम्मेवारी ल्याएको छ। तिनीहरूको आफ्नो आफ्नै क्षेत्र छ नि, तिनीहरू त्यसैको लागि मात्र काम गर्छन् र तिनीहरूले उठाएको कुरा त राज्यले सुन्दैन। यो राज्यका नागरिक हामी हौँ भने, हामी यही देशका नागरिक हौँ भने हाम्रो अधिकार त राज्यले सुन्नु पऱ्यो नि। के हामीलाई यो देशको नागरिक होइनौँ र? हामी नेपाली क्रिस्चियन हो नि त। नेपाली क्रिस्चियन क्रिस्चियन जाति हो भने हाम्रो अधिकार सुन्नुपर्छ, राज्यले यो नसुनी हुँदैन। र त्यसको लागि राज्यले नै हामीलाई त्यो हाम्रो समुदायलाई हेर्ने निकाय दिनुपर्छ भनेर हामी यसमा लागि परेका हौँ। तर अब धेरैजसोलाई यदि राज्यले राज्यको संवैधानिक निकाय भयो भने हामीले गर्ने कामहरूमा बाधा आउँछ कि, हामीहरूलाई अप्ठ्यारो पर्छ कि भन्ने किसिमको पनि सोध्नुभएको होला। त्यो बाधा अवरोध केही पनि आउँदैन। झन् राज्यले त संरक्षण पो गर्ने हो त। राज्य भनेको त आमा हो, आमाले त संरक्षण गर्ने हो, होइन र? हो, यसरी बुझ्नुपर्ने हो। तर अब हामी आफू एकातिर छौँ, हामी आफै अधिकारविहीन छौँ, अनि अरूको अधिकारको कुरा गर्दै हिँडेर त भएन होला नि।
भन्न खोजेको एउटा राजनैतिक सङ्घ संस्था हो यो,
हजुर,
राजनैतिक संस्था हो यो एक प्रकारको।
राजनैतिक संस्थाहरू राजनैतिकहरूले त अब आफ्नो तरिकाले उठाइरहेछन् होइन। अब उहाँहरूको सहकार्य आफ्नो तरिकाले छ, गरिरहनु भएको छ, गरेर पनि प्रतिफल आएन। यदि आएको भए हामी उठाउनु पर्ने पनि थिएन। र अब हामी लागि पर्छौँ, गर्छौँ भने होइन, गर्न त गर्नु, सबैले गर्नु, जसको अगाडि बढ्छ उसैतिर ल ल ठिकै छ, हामी नै हुनुपर्छ भन्ने त केही पनि छैन। क्रिस्चियन आयोगको निमित्त संसदमा, सदनमा, त्यसपछि गएर सडकमा र गल्लीमा, चोक चोकमा जो बोल्न सक्छ र अधिकारको निमित्त जसले काम गर्न सक्छ, हामी उसलाई, हामीलाई भन्दा पनि उसलाई पनि हामी सपोर्ट गर्न तयार छौँ। तर यदि ख्रिस्ट मुक्तिदाता हुनुहुन्छ, ख्रिस्टबाट नै हामी ख्रिस्टको निमित्त जन्मेर के अरे मृत्यु हाम्रो जीवन समर्पण गरेका छौँ भने त्योभन्दा अरू कुरा अधुरो र अपुरो हुन्छ। यति कुरामा हामी ढुक्क छौँ।
हस्, हजुरसँग समय बिताउन धेरै खुसी लागेको छ र हामी आशा गर्छौँ तपाईँको राष्ट्रिय क्रिस्चियन आयोगले ठिक प्रकारले तपाईँहरूको जुन लक्ष्य छ, उद्देश्य छ, त्यो चाहिँ प्राप्त गर्न सकेको होस्। केही छ अन्तमा भन्नुपर्ने?
हुन्छ, अब आउँदै गरेको हाम्रो नेपाली क्रिस्चियन समुदायको क्रिसमस पर्वको सम्पूर्ण विश्वासीजनहरूमा, आदरणीय व्यक्तित्वहरूमा म आनन्द बाबा पिएम तपाईँहरूलाई हार्दिक शुभकामना टक्र्याउँछु। देश विदेशमा रहनुभएका हाम्रा क्रिस्चियन र नेपाली क्रिस्चियनप्रति चिन्ता राख्ने, चासो राख्ने, नेपालमा रहनुहुने सबैले हाम्रो यस सङ्घर्ष समितिको अभियानलाई साथमा साथ दिनुहोला।
प्रार्थनामा सम्झिदिनु होला। अझै हामीसँग सम्पर्कमा रहनुहोला। हामीसँग सम्पर्कमा रहने, हाम्रो काममा साथ दिने, समर्थन दिने, यो मेरो मात्र काम होइन। हामी र हाम्रो भविष्य सन्तानहरूको निमित्त, हाम्रो अधिकारहरूका निमित्त हामी केही गर्दैछौँ, हामी केही गर्ने क्रममा छौँ। यो काममा सबैले समर्थन दिनुहोला भन्दै म सबैसँग बिदा हुन्छु। हस् त, धन्यवाद। जय मसीह।